नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला घर घरकै समस्या छ अथवा देशकै ठुलो समस्या बन्दैछ कोरोना भाइरसको महामारी। चाडपर्व पनि सकिएको छ। दसैँ सकिए लगत्तै बजारमा, व्यवसायमा, कार्यस्थलमा, अफिसमा फर्कनेहरूको पनि सङ्ख्या बढिरहेको छ र सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ र होम आइसोलेसनमा बस्नेहरूको पनि आफ्नै खालको समस्या छ। आजको छलफलमा हामीले हाम्रा आम दर्शक महानुभावहरूलाई यो छलफलबाट, यो कार्यक्रमबाट तपाईँहरूलाई केही जानकारीमूलक हुन सक्छ भन्ने हामीले विश्वासमा लिएका छौँ। हामीले आज सुकराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका जनस्वास्थ्य विज्ञ डाक्टर शेरबहादुर पुनसँग छलफल गर्न गइरहेका छौँ। यतिखेर घर घरमा कोरोना सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ। लक्षण भएका, लक्षण नभएका र भिडभाडसँगै विभिन्न खालको शङ्का आशंकाहरू पनि आम नागरिकमा बढिरहेको छ र यति नै बेला देशभर नै सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दो अवस्थामा छ। अब होम आइसोलेसनमा बसेका नागरिकहरू कहाँ जाने? हस्पिटलमा बेड छैन, हस्पिटलमा यति बेला स्वास्थ्य सेवाकै महँगो स्वास्थ्य सेवा बन्दैछ। नागरिकलाई सरकारले निःशुल्क भनेको कि सशुल्क भनेको त्यो पनि एउटा अन्यल दुविधा छ र PCR परीक्षण गर्नेहरूको सङ्ख्या पनि बढेको छ र पछिल्लो पटक जाँच पनि घटाइएको छ भन्ने पनि कुराहरू आएको छ। यिनै विषयवस्तुहरूमा आजको छलफल केन्द्रित रहनेछ। डाक्टर पुन अहिले हामीसँग जोडिनुभएको छ, उहाँलाई स्वागत छ। नमस्कार
नमस्कार, धन्यवाद।
डाक्टर साहब। मैले कार्यक्रममा अघि भनि पनि सकेँ, अलिकति अहिले आम नागरिकमा एउटा त्रास पनि छ, अन्यल पनि छ, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको छ। अहिले हामी कुन अवस्थामा छौँ? यस्तो बेलामा हामीले ध्यान दिनुपर्ने विषयहरू के के हुनसक्छ? घरमा होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि बढिरहेको छ, सक्रिय सङ्क्रमितहरूको सङ्ख्या नै अहिले 1,64,718 जना पुगिसकेको अवस्था छ यति बेला स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार। र यसबाट मृत्यु हुनेहरूको सङ्ख्या 904 जना पुगिसकेको अवस्था छ भने निको हुनेहरूको सङ्ख्या पनि 1,24,862 जना पुगिसकेको छ। देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 38,952 जना पुगेको छ। यो कार्तिक 13 गतेसम्मको रेकर्ड हो। हालसम्म PCR परीक्षण गर्नेहरूको सङ्ख्या 14,19,064 जना पुगिसकेको छ। यो सानो तथ्याङ्क पनि मैले यहाँहरू समक्ष राखेँ। डाक्टर पुन,
यो चाहिँ अब विशेष गरेर माघ महिनादेखि जुन एउटा नेपालमा प्रवेश पायो यो कोरोना भाइरसले, र अझ यसलाई स्पष्ट रूपमा भन्नुपर्दा अहिले जुन तपाईँ हाम्रो अगाडि काठमाडौँमा जुन सङ्क्रमितको सङ्ख्या हरेक परिवारमा सदस्य सदस्य बिच नै यो जुन एक प्रकारको सङ्क्रमणको जुन लहर छ भन्छु म, पारिवारिक सङ्क्रमित लहर भनौँ, त्यो देखिँदै गर्दाखेरि चाहिँ अहिले एक प्रकारको ठाउँ नपाएको अवस्था र पक्कै पनि धेरैभन्दा धेरै हाम्रा जो सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ घरमै बसेको अवस्था, जसलाई हामीले होम आइसोलेसन भन्ने गरेका छौँ, त्यो अवस्थामा हुनुपर्छ। र पक्कै पनि जति पनि सङ्क्रमितहरू भइरहेका छन् त्यसपछि चाहिँ के कस्तो अवस्था होला, फेरि आफू सङ्क्रमित हुन सक्ने कि नसक्ने भन्ने कुराहरू पनि एक प्रकारको यो चासोको विषय बनेको मैले पाइरहेको छु। र अहिले वास्तवमा भन्नुपर्दाखेरि चाहिँ पक्कै पनि अलिकति यो दसैँमा जुन एउटा परीक्षण गर्ने एउटा तथ्याङ्क हेर्नुहुन्छ भने अलिकति कमै देखिन्छ। यद्यपि जो मृत्यु हुने जुन सङ्ख्या छ त्यो 10 प्लस नै देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यदि अलिक बढी गरेको भए सायद सङ्क्रमितको सङ्ख्या पनि बढ्थ्यो होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर पनि अब यो आगामी दिनमा यो के कस्तो यसले स्वरूप परिवर्तन गर्छ भन्ने कुरा अहिले पनि मैले कतिपय केसहरूमा भन्दै आएको चाहिँ अझ आगामी दिनमा हामीले यसलाई कसरी सतर्कता साथ चाहिँ जुन स्वास्थ्यका जुन मापदण्डहरू छ त्यसलाई हामीले अवलम्बन गर्छौँ भन्नेमा पक्कै पनि भर पर्ने हुन्छ। र अलिकति हाम्रो लागि अलिकति चिन्ताको विषय अर्को भनेको चाहिँ जाडो महिना हाम्रो घरको ढोकै अगाडि आइसकेको अवस्था छ। र एउटा एजम्सन के छ भन्दाखेरि चाहिँ अहिले जुन एउटा कोरोना सङ्क्रमणको जुन लहर छ त्यो लहर चाहिँ निरन्तरता कतै पाउने त होइन भन्ने एउटा शङ्का यो हामी जो जो यसमा अलिकति अध्ययन गरिरहेछ उहाँहरू मात्र होइन कि विश्वमा नै एक प्रकारको अलिकति त्यो जटिलता आउन सक्छ कि भनेर सतर्क रहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ म त के भन्छु भन्दाखेरि अहिलेको जुन जाडो महिना छ आउँदै गर्दाखेरि फेरि अर्को चाहिँ अब रुगाखोकी पनि सँगसँगै लाग्न सक्ने सम्भावना हुँदाखेरि मानिसहरूलाई चाहिँ रुगाखोकी लाग्ने बित्तिकै अब कतै कोरोना हो कि भनेर एक प्रकारको त्रासहरू पनि बढ्न सक्ने सम्भावनाहरू मैले देख्छु। यसरी चाहिँ सरसर्ती हेर्दाखेरि अहिलेको जुन आगामी दिनहरूमा जुन जाडो महिना घर अगाडि नै आइपुग्दाखेरि चाहिँ एउटा हामी अझ थप सतर्क रहनुपर्ने, एउटा नागरिकको हैसियतले थप जिम्मेवार बोध गर्नुपर्ने अवस्था आएको छ। यहाँ कतिपय मानिसहरूले चाहिँ अब म सङ्क्रमण भए पनि मलाई केही त्यस्तो भएको छैन अथवा मलाई केही हुँदैन भन्दै गर्दाखेरि चाहिँ उहाँ एउटा चाहिँ लक्षणविहीन सङ्क्रमित हुनसक्छ, जसको चाहिँ भागीदार उहाँबाट चाहिँ अर्को व्यक्तिमा सारिरहेको हुनसक्छ। यस्तो यदि के गरी हामीले आगामी दिनहरूमा पनि अलिकति जनस्वास्थ्यको जुन मापदण्डहरू छ त्यसलाई व्यवस्था गऱ्यो भने आफूलाई नलागे जस्तो, आफूलाई छिटै ठिक भए जस्तो अथवा आफूलाई केही नहोला भनेर यदि हिँड्ने हो भने उहाँ चाहिँ एउटा माध्यम बनेर पक्कै पनि जो एउटा हामीले जुन एउटा समूह भनेको छौँ जसमा चाहिँ दीर्घरोगी अथवा वृद्ध वृद्धाहरूलाई चाहिँ सबभन्दा बढी यसले जटिलता निम्ताउन सक्छ। अब तपाईँले तथ्याङ्क हेर्नुभयो भने त्यही देखिन्छ, धन्य 55-60 भन्दा माथिका जो हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र दीर्घरोगीहरू हुनुहुन्छ उहाँहरूलाई नै समस्या आएको देखिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि कमसेकम सजगता अपनायो भने मेरो विचारमा उहाँहरू चाहिँ सबभन्दा बढी नै यसमा जिम्मेवार हुन्छ। किन भन्दाखेरि अब हुन त युवाहरूलाई केही नहुने भन्ने त होइन, तर युवाहरूमा केही नभए तापनि तुलनात्मक रूपमा उहाँहरू चाहिँ एउटा ड्राइभर भन्छ नि हामीले, यो फैलाउनमा चाहिँ एउटा एकदम महत्त्वपूर्ण ड्राइभरको रूपमा काम गरिरहेको हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँ हामी कसैलाई चाहिँ मलाई केही हुँदैन केही होइन भनेर भन्दै गर्दाखेरि चाहिँ के तपाईँ हामी अथवा जो यसले व्यवस्था गरिरहेको छ कतै हामी यो फैलाउनमा मद्दत त गरेका छैनौँ, यो प्रश्न चाहिँ मैले धेरै ओकेजनहरूमा भन्ने पनि गरेको छु। त्यसले गर्दाखेरि आगामी दिनहरूलाई अझ पनि हामीले विशेष ध्यान अथवा अलिकति सजग सतर्कताका साथ हामी चाहिँ अगाडि बढ्नुपर्ने भन्ने चाहिँ मलाई लाग्दछ।
डाक्टर साहब, हो यहाँले भन्नु पनि यदि लक्षण नभएका व्यक्तिहरू पनि एउटा माध्यम बन्न सक्छन्, अर्को व्यक्तिलाई सार्न सक्छन् भन्ने कुरा गर्नुभयो। यहाँहरू दिनरात अस्पतालमा हुनुहुन्छ होइन, 6-8 महिनादेखि 8-9 महिनादेखि नै कस्ता कस्ता केसहरू पछिल्लो पटक आइरहेका छन् अलिकति यहाँले भनिदिनु भयो भने कमसेकम अहिले भनौँ विभिन्न आफ्नो घरमा बस्नुभएका अथवा भनौँ न काममा जानुभएका व्यक्तिहरूलाई पनि अथवा केही लक्षण देखेर केही लक्षण नदेखेर पनि काम गरेको हुनसक्छ भने यहाँ अहिले टेकु अस्पतालमा कस्तो कस्तो लक्षण भएको बिरामी अथवा सङ्क्रमितहरूको अवस्था आइरहेको छ, केसहरू आइरहेको छ डाक्टर साहब?
सङ्क्रमित त कस्तो हुन्छ भन्दाखेरि निरन्तर छ आइरहेको, आउने जाने क्रम जारी रहन्छ। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ हरेक दिन जस्तो चाहिँ तथ्याङ्कहरूले त्यही नै बताइरहेको अवस्था छ। अब पहिला हामीले चाहिँ सकेसम्म नआओस् भन्नलाई अब विभिन्न उपायहरू अपनायौँ। त्यसपछि भित्रिसकेपछि चाहिँ विशेष गरेर जनस्वास्थ्यको मापदण्डलाई हामीले धेरै कोसिस गऱ्यौँ यो फैलाउनलाई, यसो हो हामीले यसरी गऱ्यो भने रोक्न सक्छौँ भनेर। अहिले फैलिसकिसकेको अवस्थामा चाहिँ लक्षणहरू पनि देखिँदै जाँदाखेरि चाहिँ अस्पतालहरू भरिभराउ हुँदै गर्दाखेरि चाहिँ होम आइसोलेसनमा बस्ने अथवा रहनेहरूको अब यो बाध्यकारी भनौँ या जे भनौँ त्यो अवस्था सिर्जना भएर अहिले चाहिँ हामीले हेर्ने हो भने चाहिँ सरसर्ती अधिकांश सङ्क्रमितहरू चाहिँ घरमै बसेको अवस्था छ। र अघि तथ्याङ्क तपाईँले भन्नुभयो जस्तै धन्य 1 लाखको हाराहारीमा त्योभन्दा बढी सङ्क्रमण मुक्त भइसकेको अवस्थामा चाहिँ अब एउटा प्रश्न के छ भन्दाखेरि के म अझै अस्वस्थ छु, के मलाई फेरि सङ्क्रमण लाग्न सक्ने सम्भावना छ? यो दुईटा प्रश्न चाहिँ सँगसँगै सङ्क्रमण मुक्त भएसँगै चाहिँ लिएर गएको देख्छु मैले र धेरैजनासँग पनि यो बारेमा छलफलहरू भइरहेको छ। यद्यपि हामीले यो जुन एउटा अहिलेसम्मको जुन ज्ञान पाएका छौँ कोरोना भाइरसको बारेमा त्यो साह्रै नै सीमित छ भन्दाखेरि दुई मत नहोला यहाँ कोही पनि। किन भन्दाखेरि हामीले हरेक दिन जस्तो चाहिँ
डाक्टर साहब यहाँले भन्नुभयो नि जस्तो अहिले निकै उनीहरूको सङ्ख्या नै 1,24,862 जना हिजोसम्मको रेकर्ड अनुसार छ, यो कार्तिक 13 गतेसम्मको रेकर्ड अनुसार। अब निको भइहाल्यो मलाई त केही छैन भनेर उहाँहरू अब भनौँ न विभिन्न भोज भतेरमा जाने अथवा भिडभाडमा जाने पनि गरेको देखिन्छ, अझ गर्नु पनि अवस्था होला होइन। तर त्यो अवस्था चाहिँ भनौँ निको भइसकेपछि पनि फर्कन सक्ने अथवा फेरि दोहोरिन सक्ने भन्ने पनि छ कि के छ?
हो, यो एउटा महत्त्वपूर्ण प्रश्न हो र मलाई जहाँसम्म लाग्छ जो कोही पनि सङ्क्रमित भयो भने बारम्बार उसको मनस्पटलमा खेल्ने प्रश्नहरू हुन्। यो हाम्रो मात्र होइन, विश्वको पनि एउटा चुनौती हो भन्छु म। अहिले चाहिँ अहिलेको हामीसँग भएको जुन जति पनि अनुसन्धानका जुन एउटा निर्क्योलहरू छ त्यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा जुन एउटा रोग प्रतिरोधात्मक क्षमता जसलाई हामीले एन्टिबडी पनि भन्ने गरेको छौँ त्यो लामो समय रहँदैन। भनेको मतलब 2-3 महिनापछि अथवा भनौँ म्याक्सिमम् 4 महिनापछि चाहिँ त्यो रहँदैन भन्ने छ। कुनै कुनै अनुसन्धानले 4 महिनासम्म पनि भनेको छ। तर औसतमा हेर्दाखेरि चाहिँ 2-3 महिनाभन्दा बढी नरहन सक्ने, कसै कसै त 1 महिनापछि रिइन्फेक्सन भएको यो अनुसन्धान केस रिपोर्टहरू पनि आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामी यो भन्दै गर्दाखेरि र मलाई जहाँसम्म लाग्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन सङ्क्रमित लाखौँको जुन एउटा तथ्याङ्क आइपुगेको छ हाम्रो अगाडि, उहाँहरू 2-3 महिना अगाडि नै सङ्क्रमित भएको अधिकांश छ जस्तो लाग्दछ। र यदि त्यसलाई हेर्ने हो भने चाहिँ यो जुन जाडो महिनाको जुन हामी सुरुमा पनि कुरा गऱ्यौँ त्यो सम्भावना निरन्तरता रहन्छ भन्नेमा चाहिँ फेरि कतै उहाँहरू चाहिँ घुमिफिरी फेरि कतै इन्फेक्सन हुने हो कि भन्ने कुराहरू आएको हुनाले यो आगामी दिनमा जो कोही पनि सङ्क्रमण मुक्त भएपछि, मैले स्वास्थ्यको समस्याबाट मुक्त भनेन यहाँनिर, किन भन्दाखेरि खालि कोरोना
डाक्टर साहब, यहाँले भन्नुभयो जस्तो जाडो याम पनि आउँदैछ, यहाँले पनि भन्नुभयो, अलिकति डर पनि छ, अब जाडोसँगै झन् बढ्न पनि सक्छ भन्ने कुरा पनि छ र सक्रिय भनौँ सङ्क्रमितहरूको त अवस्था झन् बढी चाहिँ भनौँ न अवस्था अझ बिग्रन सक्छ भन्ने कुरा अझ देखियो होइन यसबाट।
हो।
र निको भएकाहरूले पनि अलिक जोगिनुपर्ने, सावधानीमा रहनुपर्ने देखियो होइन।
अवश्य पनि यो सँगसँगै चाहिँ जो सङ्क्रमण मुक्त भएका छन् त्यहाँ चाहिँ केही व्यक्तिहरूलाई पछिसम्म, खास गरी चाहिँ 3 महिना पछि पनि, अब यो नेपालमा त्यति साह्रो यसको अवस्था के छ त त्यो अहिले भन्न सक्दिनँ, तर जुन विदेशमा अहिले भइरहेको जुन एउटा अनुसन्धान छ त्यसले चाहिँ 3 महिना पछाडि पनि धेरै मानिसहरू चाहिँ उहाँको स्वास्थ्यमा चाहिँ एकदम भनौँ न पूर्ण रूपमा स्वस्थ अनुभव नगरेको भन्ने कुराहरू आइरहेको हुनाले चाहिँ हामीले पहिलो कुरो त हाम्रो शरीरमा के कस्तो अवस्था, विशेष गरेर जो भर्ना भएर उपचार गरेका छन् उहाँप्रति मेरो लक्षित छ, उहाँहरूले पनि आफ्नो स्वास्थ्यलाई विशेष ध्यान पुऱ्याउनु पऱ्यो भने अब आगामी दिनहरूमा जब यो सङ्क्रमण अझ पनि निरन्तरता रहन्छ कि भन्ने एउटा हामीले अनुमान गर्दै गर्दाखेरि फेरि दोहोऱ्याएर चाहिँ सङ्क्रमण नहोस्, दोहोऱ्याउँदाखेरि पनि कतिपय मानिसहरूमा जस्तो भारतमा विभिन्न यो उदाहरणहरू छ, अहिले आइरहेको संचारको माध्यमहरूमा पनि भनेको छ, अनुसन्धानबाट पनि केस रिपोर्टहरू भनिरहेको देखाइरहेको अवस्था छ। त्यसमा चाहिँ हामीहरू चाहिँ अझ पनि आगामी दिनहरूमा जबसम्म यो भ्याक्सिन हाम्रो हातमा आइपुग्दैन तबसम्म अथवा यो जुन पेन्डेमिकको घोषणा चाहिँ हामीले यो गर्दैनौँ, यो उन्मूलन भयो भनेर, तबसम्म चाहिँ हामी निरन्तर रूपमा हाम्रो एउटा जीवनशैली, खास गरी चाहिँ कोरोनाको जुन एउटा सर्न सक्ने अवस्था छ त्यसलाई मध्यनजर गरेर हाम्रो जीवनशैली चाहिँ बेग्लै बनाउनुपर्छ, फरक बनाउनुपर्छ। कोरोना सङ्क्रमणको समयभन्दा जुन अगाडि हामीले जुन हाम्रो तरिकाले चाहिँ चलिरहेको थियौँ त्योभन्दा फरक तरिकाले हामीले अझ अगाडि अझ केही समय चाहिँ हिँड्नुपर्ने अवस्था चाहिँ मैले देख्दछु, जसलाई चाहिँ अब WHOहरूले न्यू नर्मल भन्ने नाम पनि दिए।
डाक्टर साहब, जस्तो कोरोना भइसकेपछि अथवा निको भएकाहरूले पनि अथवा जीवनशैली परिवर्तन गर्नु पर्यो भन्नुभयो एउटा कुरा यहाँले होइन, तर हामी त्यो देख्दैनौँ व्यवहारमा।
हजुर,
अनि यदि कोही व्यक्तिलाई कोरोना भएको छ भने उसले त्यो व्यक्तिले कति दिनसम्म आराम गर्नुपर्ने हो, कति दिनसम्म ऊ अलिकति सुरक्षित भएर बस्नुपर्ने हो, साथीभाइसँग घुलमिल हुनु भएन अथवा काममा, व्यवसायमा, बजारमा जाँदा ध्यान दिनुपर्ने कुराहरू पनि हुनसक्छ नि डाक्टर साहब।
त्यो चाहिँ अब सामान्यतया जो कोही पनि बिरामी भएपछि त अब आराम गरेर नै भन्छौँ हामीले केही समय, किन भन्दाखेरि शरीर कमजोर भएको अवस्था छ, किनभने रोगसँग लड्नुपर्ने अवस्था छ। यो यसमा मात्र होइन, अरू विभिन्न पहिलाको सङ्क्रामक रोगहरूमा पनि हामीले उपचार गरिसकेपछि यही कुराहरू सल्लाह दिने गर्थ्यौँ। त्यसले गर्दाखेरि यो त अब नर्मल हो, कुनै पनि बिरामीलाई घर पुगेपछि पनि आराम गर्नु, झोलिलो तागतिलो खानेकुराहरू खानुहोस्, केही समय चाहिँ अलिकति स्ट्रेसफुल भन्छौँ हामीले, अलिकति तनाव मुक्त हुनुहोस्, यो भन्नुपर्ने हाम्रो कर्तव्य छ। तर यो त भनियो, तर हामीहरूको अझ अर्को कन्सर्न कहाँ रह्यो भन्दा कतै फेरि फर्केर आउने
डाक्टर साहब, एउटा कुरा म फेरि पनि जोड्न चाहेँ, जस्तो आज PCR positive आयो, 5-7 दिनपछि होइन मलाई नेगेटिभ आयो ठिक भयो भन्ने हिँड्नेहरू पनि छन् नि।
हो, त्यही कारणले मैले भनेको अब ठिक छ, अब एउटा आफ्नो काममा नगई नहुने ठाउँ छ भने त्यो आफ्नो चाहिँ जुन कामको लोड छ त्यसलाई चाहिँ विशेष ध्यान पुऱ्याउनुहोस्। किन भन्दाखेरि तपाईँ आखिर त सङ्क्रमित त सङ्क्रमित नै हो, अनि मानिसको शरीर नै हो होइन, थकित हुन्छ, लड्दा लड्दै अब कमजोर अवस्था हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई अलिक आराम गर्नुहोस्, विशेष गरेर खानपानमा ध्यान दिनुहोस् भन्नुपर्ने कारण यही नै हो। तर यो सामान्यतया धेरै रोगहरूमा हुन्छ, तर यसमा चाहिँ अब यसपछि पनि अलिकति शरीर यो सङ्क्रमण मुक्त भयो अथवा भाइरस मुक्त भयो, तर शरीरमा चाहिँ विभिन्न समस्याहरू आइराख्ने, जस्तो लङ कोभिडको नामले पनि हामीले बुझ्ने गर्छौँ, त्यस्तो समस्याहरू आइरहेको पनि यदाकदा अहिले त बिस्तारै बढ्दै गइरहेको अवस्थामा र फेरि पनि हुन त अब अहिलेसम्म थोरै नै देखिया छ, लाखौँ लाखौँ राम्रो भएर पनि गइरहेछ, तर यो अब पछि यही यस्तै अवस्थामा भयो भने त थोरैसम्म होला, तर पछि केही गरी बढ्दै गएमा चाहिँ अरू समस्या के हुन्छ भन्ने कुराहरूमा अहिले हाम्रो चासो हो। त्यसले गर्दाखेरि चाहिँ हामी सङ्क्रमण मुक्त भइसकेपछि पनि निरन्तर रूपमा चाहिँ हाम्रो एउटा जीवनशैली
कोरोना भइसकेको व्यक्तिलाई फेरि अर्को रोग लाग्न सक्छ अथवा उसको भनौँ न प्रतिरक्षा प्रणाली कमजोर हुन्छ भन्ने पनि छन् होइन?
हो, त्यो चाहिँ अरू अब अवश्य पनि यसमा त अरू रोगहरूले पनि सङ्क्रमण चाहिँ गर्न सक्ने सम्भावना रह्यो। यदि रोग प्रतिरोधक क्षमता कमजोर छ भने इभन ब्याक्टेरियाले गर्न सक्छ। कतिपय कुराहरूमा भाइरसले इन्फेक्सन गरेपछि शरीर कमजोर हुन्छ, त्यसपछि ब्याक्टेरियाले फेरि सेकेन्ड टाइम एट्याक गर्छ। त्यो खालको त विभिन्न हामीसँग त प्रष्ट यो अनुभव भएकै कुरा हो। त्यसले गर्दाखेरि चाहिँ आफू सङ्क्रमण मुक्त भइसकेपछि तुरुन्तै धेरै कुराहरू, खास गरी तनावमुक्त हुनुहोस्। अब धेरैभन्दा धेरै अब पहिला जस्तो जुन दैनिक कार्यमा एकदम लोड हामीले लोडले काम गर्छ होला, त्यस्तो चाहिँ गर्नु भएन। केही समयसम्म चाहिँ आराम गर्नुपर्ने चाहिँ हुन्छ भन्ने चाहिँ हामीहरूको मान्यता हो।
डाक्टर साहब, यतिखेर होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि ठुलो छ भनौँ न, पेसाकर्मीहरू अथवा ब्याङ्कका स्टाफ हुन सक्छन्, सरकारी कर्मचारी, प्रहरी, सुरक्षाकर्मी, सञ्चारकर्मी, जो भनौँ दिनरात काममा हिँड्नुपर्छ होइन, श्रमजीवीहरू भनौँ, पेसाकर्मीहरू, श्रमिक मजदुरहरू सबै होम आइसोलेसनमा बस्ने विधिहरू पनि छन् होला। कति दिनसम्म बस्ने, कहिलेसम्म बस्ने, कसरी सुरक्षित रहने, अथवा होम आइसोलेसनमा बसेकाहरूको पनि पछिल्लो अवस्था अलि बिग्रँदो छ, अब हस्पिटलमा गएर उपचार गर्ने ठाउँ छैन, बेड पाइँदैन अथवा फोन गर्ने ठाउँ छैन भन्ने कुराहरू आइरहेको छ, के गर्ने होला?
होम आइसोलेसन एउटा किन एउटा त्यो अवधारणामा लगभग के छ भन्दाखेरि धन्य 80 त्योभन्दा बढी प्रतिशत सङ्क्रमितहरू त अब लगभग त्यस्तो एकदम जटिल अवस्थामा जाँदैन भन्ने नै हो। यो विश्वको तथ्याङ्क हो, सायद नेपालमा पनि त्यही नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब पहिलो प्राथमिकता जहिले पनि अब जो लक्षण सहितको जुन बिरामी हुन्छ उहाँहरूलाई नै दिने। त्यसले गर्दाखेरि हाम्रो अस्पताल अब रातारात हजारौँ बेडमा परिणत हुन नसक्ने भएको हुनाले चाहिँ जो जस्तो सामान्य अवस्थामा छ अथवा लक्षण नभएको अवस्थामा छ भने नि घरमै आराम गर भन्ने कुरा हो। र होम आइसोलेसन बस्नु भनेको चाहिँ एउटा मुख्य एउटा उद्देश्य भनेको चाहिँ उहाँबाट अरूलाई नसर्ने भन्ने हो। मतलब उहाँ यदि केही गरी होम आइसोलेसन बस्नुहुन्छ भने पनि यदि परिवारमा अरू सङ्क्रमितहरू छैन भने चाहिँ छुट्टै बस्नु हो, ताकि आफ्नो परिवारलाई नसरोस्। र आफ्नो एउटा होम आइसोलेसन सामान्यतया अब 14 दिनकै मान्ने गरिएको छ अहिलेसम्म। र 14 दिन यदि केही गरी सबै कुराहरू ठिक छ भने उहाँ बाहिर निक्लन सक्नुहुन्छ। र त्यो बेलामा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि उहाँबाट जुन सङ्क्रमण छ त्यो अरूलाई सर्न सक्ने सम्भावना रहेन। यो चाहिँ विज्ञान हो, विज्ञानले भनेको कुरा हो, यो पुष्टि भइसकेको अवस्था पनि छ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कतिपय मानिसहरूको चाहिँ अब त्यो टेस्ट गरेपछि पनि ल डाक्टर साहब यसमा त पोजिटिभ आयो भन्ने कुरा छ, त्यो चाहिँ अब सक्रिय सङ्क्रमण नभइकन चाहिँ निष्क्रिय भएको अथवा नन इन्फेक्सियस अथवा उहाँबाट चाहिँ अरूमा सर्दैन भनेर हामीले बुझ्ने गर्दछौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू त्यसपछि आफ्नो दैनिक कार्यमा बिस्तारै बिस्तारै दिन प्रतिदिन चाहिँ बढाउँदै लग्न सक्नुहुन्छ भन्ने कुराहरू हो। र यो बिचमा जुन एउटा परिवारको कोही सदस्य सङ्क्रमित छ भने पनि छुट्टै कोठामा बस्नु भन्ने हाम्रो भनाइ हो, जसले गर्दाखेरि चाहिँ अरू परिवारको सदस्यलाई नसरोस्। र उहाँले जुन प्रयोग गर्ने जुन कोठा छ त्यो खुल्ला हावा राम्रोसँग आवजावत गर्ने, अझ त्यस्तै परे घाम पर्ने खालको कोठा, अनि छुट्टै उहाँहरूले चाहिँ आफ्नो समय बिताउनुहुन्छ। त्यो दिनजेलसम्म पनि विभिन्न मानिसहरूमा अब एक प्रकारको अलि लोन्ली फिल भन्छौँ हामीले, एक्लोपन महसुस गर्न सक्ला। त्यो बेलामा चाहिँ विभिन्न नराम्रो कुराहरू पनि मनमा आउन सक्छ। त्यो एउटा अर्को ठुलो चुनौती हो। उहाँको शरीर ठिक भए पनि विभिन्न मनमा कुरा खेल्नेले गर्दाखेरि पनि धेरै मानिसहरू चाहिँ अलिकति मानसिक तनावमा गएको पनि देखिन्छ। त्यो बेलामा चाहिँ उहाँले आफ्नो जुन मन परेको जुन किताब अथवा कुनै कामहरू भयो त्यो घरमै बसेर पनि उहाँले गर्न सक्नुहुन्छ। मेबी कहिलेकाहीँ प्रोडक्टिभ पनि हुन्छ। कतिपय मानिसहरूले भन्ने पनि गरेको छ, मैले यो समयमा यो काम गर्न पनि पाइएँ भन्ने कुराहरू पनि आएको छ। त्यसलाई एउटा राम्रो सकारात्मक सोच, सकारात्मक काममा चाहिँ लग्न सक्यो भने राम्रो हुन्छ। र आइसोलेसन
सङ्क्रमितहरूले मनमा चिन्ता लिनु भएन, डराउनु भएन, आत्तिनु भएन, शङ्का गर्नु भएन होइन, आत्मविश्वास बढाउनु पर्यो। एउटा कुरा डाक्टर साहब, एउटा हामीले भन्नै पर्ने हुन्छ, चाडपर्व अझै बाँकी छन्, जाडो महिना आउँदैछ होइन, अझै पनि तिहार बाँकी छ, छठ पर्व अथवा भनौँ न नेपाल सम्बत लगायत धेरै चाडपर्वहरू बाँकी नै छ, आउँदै पनि छन्।
हजुर
जाडो बढ्दैछ, युरोपमा पनि केही मुलुकहरूले लकडाउन गर्न थालिसकेको अवस्था छ, त्यहाँ फेरि चाहिँ भनौँ न कोरोनाको लहर फेरि आयो, फेरि फैलियो भन्ने कुराहरू समाचारमा आउन थालेको छ। फ्रान्समा त्यो देखियो, अन्य मुलुकमाहरू चाहिँ स्पेनमा देखिन थालेको छ भने अब हामी पनि त्यही अवस्थाबाट फेरि आउने हो कि अथवा अझ बढी हुनसक्छ कि भन्ने चिन्ता त छ नि डाक्टर साहब।
हो, यो चिन्ता चाहिँ छ। हामी निरन्तर रूपमा चाहिँ यो बारेमा सजग रहने पर्ने हुन्छ। किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नियन्त्रण नै हुनको लागि चाहिँ अझ केही समय लाग्नेछ। त्यो नभएसम्म चाहिँ हामी सजग नै रहनुपर्छ। विश्वमा कुनै पनि विश्वको कुनै पनि कुनामा यो सङ्क्रमण देखिएको छ भन्नुन्जेलसम्म चाहिँ हामी सतर्क रहनै पर्छ। जस्तो उदाहरणको लागि कुनै समय हामी यति सतर्क थियौँ कि इबोला भन्ने देश वेस्टर्न अफ्रिकन कन्ट्रीहरूमा देखिएको अवस्था थियो र हामी यहाँ सजग अवस्थामा रहेका थियौँ। त्यो बेलामा युरोप तथा अमेरिकामा पनि हुन त आयातित रूपमा थियो, त्यहाँ यो समुदाय स्तरमा त फैलेन, तर पनि हामी सजग हुन्थ्यो। किन त्यस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब अहिले यस्तो यातायातको सुविधाले गर्दाखेरि विभिन्न मानिसहरूको आवत जावत चापले गर्दाखेरि चाहिँ कुनै पनि सङ्क्रामक रोग विश्वको कुनै पनि कुनामा छ भने नि अर्को कुनामा पुग्न सक्ने अवस्था रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि अब देख्न त देखियो, अहिले युरोपको फ्रान्सले लकडाउन गर्यो, अब जर्मनीको कुराहरू छ, विभिन्न अरू बेलायतको कुराहरू होला। यो जुन एउटा लहर एउटा फेरि पनि उतार चढाव देखिरहेको छ, त्यो उतार चढाव चाहिँ नेपालमा पनि नदेखेला भन्न सकिँदैन। हामीले एउटा सिक्न न हो पाठ, हुनैपर्छ भन्ने जरुरी छैन, तर होला भनेर नै गर्ने हो हरेक कुराहरू। अब त्यसले गर्दाखेरि चाहिँ वर्स्ट केस सिनारियो नआओस् हाम्रो देशमा भनेर हामीले चाहिँ पहिलेदेखि नै अब सजगता अपनाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ अहिलेसम्म फेरि पनि भने हामीसँग चाहिँ खोप उपलब्ध नभइसकेको अवस्थामा चाहिँ जनस्वास्थ्यको जुन मापदण्ड छ त्यो नै सबैभन्दा उत्तम उपाय हो अहिलेको लागि चाहिँ, र हामीले त्यसलाई निरन्तरता दिनुपर्छ।
जस्तो मैले भनेको चाहिँ कुरा के भने अब चाडपर्व बढ्दैछ, अझ आउँदैछन्, लोसार आउँदैछ, नयाँ वर्ष आउँदैछ, अङ्ग्रेजी नयाँ वर्ष होइन, अब धेरै पर्वहरू छन् अथवा जाडो पनि बढ्दैछ, यसमा अलि बढी सतर्कता अपनाउनु पर्यो। यसको मतलब
हो, यो चाहिँ हाम्रो एउटा अनुमान छ, किन भन्दाखेरि विभिन्न अनुसन्धानले पनि यो जाडो समयमा जुन एउटा इन्भाइरोमेन्टल जुन एकदम सुक्खापन हुन्छ त्यो बेलामा अलिकति भाइरस चाहिँ धेरै समयसम्म चाहिँ इन्भाइरोमेन्टमा रहन सक्ने, त्यस्तै अर्को हाम्रो वुहानमा जुन बेलामा चाहिँ जसलाई उद्गम स्थल मानिन्छ अहिले पनि त्यो ठाउँमा जाडो महिना महिना फैलेको अवस्था तपाईँ हामीबाट लुकेको छैन। यस्तो सोच थियो कि पहिला कि अब गर्मी महिना कम होला कि भन्ने, त्यो पनि भएन। अब जाडो महिना त्यसै पनि भाइरल इन्फेक्सन विभिन्न समयमा उतार चढाव देखिराख्ने, जाडो महिनामा अझ बढी सक्रिय कतिपय भाइरसहरू देखिरहेको अवस्थामा चाहिँ यो पनि एउटा त्यो खालको चाहिँ निरन्तरता यसले दिन्छ कि, किन भन्दा निरन्तर योभन्दा अगाडि दुई तिन महिना भइसक्यो यहाँ पनि अब फैलिन सुरु भएको, यो अब झर्नुको सट्टा चाहिँ जाडो महिना आउँदै गर्दाखेरि चाहिँ यो पनि भाइरस अझ सक्रिय हुने हो कि, यसले निरन्तरता पाउने हो कि, फेरि त्यही समयमा हाम्रो चाडपर्व पनि जुत्दै आइरहेको अवस्था छ र फेरि एकअर्कालाई सर्ने हो कि भन्ने कुराहरू चाहिँ यो एउटा चिन्ताको विषय हो। र भाइरस कतै म्युटेसन भइरहेको छ कि छैन भन्ने कुरा पनि एउटा छ।
डाक्टर साहब अन्तिममा जस्तो यहाँ सरुवा रोगको विज्ञ पनि हुन्छ, यहाँ लामो समयदेखि एउटा सरुवा रोगीहरूको चाहिँ उपचार पनि गर्दै आउनुभएको छ। अन्तिम प्रश्न डाक्टर साहब, यहाँले सुरुमा आफै पनि भन्नुभएको थियो रुगाखोकी जाडोको कारणले गर्दा लाग्दैछ अहिले धेरै मानिसहरूमा रुगाखोकीको समस्या, खोकी लाग्ने, हाच्यु आउने अथवा भनौँ न घाँटी दुख्ने त्यो खालको समस्या छ। अघि पनि यहाँले भन्नुभयो रुगा लाग्दैमा कोरोना भइहाल्यो भनेर आत्तिनु पनि पर्दैन अथवा अझ बढी यति बेला जिम्मेवार पनि हुनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। छोटकरीमा के भन्नुहुन्छ डाक्टर साहब, हाम्रो समय थोरै बाँकी छ। अब
यो अब अहिले जाडो महिना लाग्दै गर्दाखेरि रुगाखोकी लाग्नु त अब हरेक वर्ष नै यो समयमा लाग्ने नै हो। मौसम परिवर्तन हुँदैछ, चिसो बढ्दैछ, त्यसले गर्दाखेरि चाहिँ अहिले यस्तो अवस्था छ कि जहाँ चाहिँ कोरोनाको सङ्क्रमण मत्थर भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामी अहिले पनि जनस्वास्थ्यको मापदण्डहरू अगाडि बढाउनुपर्छ। यसमा लाग्दैमा यही हो अब म मरिहालेँ भन्ने पनि होइन, यसलाई अब सावधानीका साथ
रुगा लाग्दा सावधानी अपनाउनु पर्यो यति बेला।
यसको लागि चाहिँ सावधानी अपनाउनु पर्यो। र यदि तपाईँलाई शङ्का लाग्छ तपाईँ कोरोना पुष्टि भएको मान्छे या कुनै त्यस्तो ठाउँबाट फर्केर आएको हो अथवा लक्षणहरू कोरोनासँग मिल्दोजुल्दो छ भने चाहिँ चेक गराउँदा राम्रो हुन्छ। र चेक गराइसकेपछि त्यसमा अब तपाईँ हामीले ढिलो नगर्ने, किनभने अहिले त लहर चलिरहेको छ, यसमा नो डाउट तपाईँले अब रुगाखोकी जस्तो लक्षण देखेको छ, ज्वरो आइरहेछ, खोकी लागेको छ भने अब गएर चेक गराएपछि ए होइन रहेछ भनेपछि हामीले अरू उपचार गर्नलाई सहज हुने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यतातिर पनि सोच्छौँ र फेरि मनमा त्यो पनि नलिनु होला, अब नाकबाट पानी बग्दैन र हाच्छिउँ गर्दैमा कोरोनै हुनैपर्छ भन्ने जरुरी छैन। तर पनि अहिलेको यस्तो अवस्था छ जुन अवस्थामा चाहिँ घर घरै पछि चाहिँ कोरोना भइरहेको अवस्थामा यदि तपाईँको इतिहास भनौँ, भ्रमण इतिहास छ अथवा कोही व्यक्तिसँग चाहिँ लामो समय बसेको थियो र विभिन्न यो जुन कोरोनाको जुन लक्षण मिल्दोजुल्दो लाग्छ भन्यो भने चाहिँ टेस्ट गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ हामीलाई अगाडि नै तपाईँलाई आइसोलेट गरेर तपाईँबाट अरूबाट नसर्ने सम्भावना छ। जुन जति पनि उपायहरू छ हामीले चाहिँ परामर्श दिन सक्छौँ।
हस् डाक्टर साहब, यहाँको समय र विचारको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग आज जोडिनु भएको थियो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका टेकुका अनुसन्धान इकाइ संयोजक जनस्वास्थ्य विज्ञ डाक्टर शेरबहादुर पुन। अहिले डाक्टरहरू, चिकित्सकहरू लामो समयदेखि बिरामीको सेवामा स्वास्थ्यकर्मीहरूको भनौँ स्वास्थ्यकर्मीहरू जुटिरहेको अवस्था छ र वास्तवमा पछिल्लो दिनहरूमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या लहर बढिरहेको छ। हामीले अत्यन्तै सावधानी अपनाउनु पर्नेछ र आत्मविश्वास, आत्मबल पनि बढाएर घर परिवारमा सुरक्षित तरिकाले यो रोगसँग लड्नुपर्ने अवस्था छ। र होम आइसोलेसनमा बसेका सम्पूर्ण नागरिकहरू सङ्क्रमितहरूले पनि निकै बढी ख्याल गर्नुपर्ने अवस्था छ र निको भएर मलाई ठिक भइहाल्यो भनेर भिडभाडमा जाने अथवा साथीभाइहरूसँग भेटघाट गर्ने बाक्लो उपस्थिति जनाउने बेला छैन, किनभने युरोपमा फर्कियो र अन्य मुलुकहरूमा पनि फर्किएको अवस्था छ। कति हामी झन् बढी ठुलो समस्यामा जान सक्छौँ कि भन्ने चिन्ता छ। चाडपर्व अझै बाँकी छ, जाडो समय आइरहेको छ भन्ने जानकारी हामीले तपाईँहरू समक्ष राख्यौँ। नियमित प्रस्तुति 6 प्रश्नको समय पनि पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।